साथीहरू, एक सफल जीवन यापनका लागि हामीले धेरै ठाउँमा धेरै प्रकारका इन्टरभ्यू अर्थात् अन्तर्वार्ताको फेस गर्नुपर्ने हुन्छ। स्कुलमा भर्ना हुन किन नहोस्, त्यसै गरी कलेज जोइन हुन किन नहोस् र त्यसै गरी जागिर खानाको निमित्त अन्तर्वार्ता दिन किन नहोस्, यी र यस्तै अन्य सन्दर्भमा अन्तर्वार्ता निकै अनिवार्य जस्तै हुन्छ। अहिले त झन् बालबालिकाहरूलाई स्कुल भर्ना गर्दा पनि अभिभावकले समेत अन्तर्वार्ता फेस गर्नुपर्ने समय आइसकेको छ यहाँनिर। साथीहरू आउनुहोस्, त्यसैले कसरी अन्तर्वार्ता दिने र अन्तर्वार्ता दिँदा के के कुरामा ध्यान दिने, कस्तो तयारी गर्ने भन्ने सन्दर्भमा आज हामीले कुराकानी गर्नेछौँ। साथीहरू, तपाईँ सम्पूर्णलाई एकमुष्ट स्वागत गर्न चाहन्छु। यहाँनिर आवाजमा छु म डिआर काफ्ले। साथीहरू, यस च्यानल अन्तर्गत रहेर हामीले विविध विषयमा जानकारी दिने गर्छौँ। ओके, आज पनि यी र यस्तै विषयमा जानकारी लिएर आएका छौँ। पक्कै पनि अन्तिमसम्म तपाईँको लागि केही न केही फाइदा पुग्नेछ भन्ने आशा अनि अपेक्षा लिएका छौँ। यदि तपाईँ नयाँ हुनुहुन्छ र हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। त्यसो त हामीसँगै रहनु भएको छ, सब्सक्राइब गरिसक्नु भएको छ भने thank you so much भन्न चाहन्छु। साथीहरू, कुनै निश्चित गरिएको काम पेसा वा नोकरीका लागि योग्य व्यक्तिको छनौट गर्नका निमित्त उसको व्यक्तिगत विचार, व्यक्तिगत दृष्टिकोण साथै शारीरिक, मानसिक एवं समग्र संवेगात्मक अवस्था बुझ्नका लागि लिइने मौखिक जाँच अथवा प्रश्न उत्तर सहितको जुन एउटा कार्यक्रम छ त्यसलाई अन्तर्वार्ता भनेर भनिन्छ। साथीहरू, आजकल हरेक क्षेत्रमा प्रवेशका लागि लिखित र अन्तर्वार्ता अनिवार्य हुने गर्दछ। कतिपय अवस्थामा लिखित परीक्षामा नाम निस्किएर पनि अन्तर्वार्तामा पछि नाम ननिस्कन सक्छ। यानि कि यसका पछाडि केही साधारण तर महत्त्वपूर्ण कुरा लुकेको हुन सक्छ। ओके, सोही कुराको बारेमा हामी छलफल गर्नेछौँ आजको बसाइमा। त्यसैले पनि महत्त्वपूर्ण हुनेछ भन्ने पूरा आशा अनि विश्वास लिएको छु आजको बसाइ तपाईँ सम्पूर्णको लागि। हामीले ख्याल गर्नुपर्ने कुरा सुरुमा त अन्तर्वार्ता कहाँ हुँदैछ, कहिले हुँदैछ, कुन समयमा हुँदैछ भन्ने अग्रिम जानकारी लिनुपर्ने हुन्छ। ओके, दिन समयमा नै उक्त कार्यालय वा स्थानमा पुग्ने र आवश्यक कागजपत्र, प्रमाणपत्र चाहिने फोटो आदि नबिर्सी लैजाने गर्नुपर्दछ यदि तपाईँ अन्तर्वार्तामा जाँदै हुनुहुन्छ भने। त्यसो त अर्को पक्ष भनेको, अर्को पोइन्ट भनेको अन्तर्वार्ताको समयमा प्रवेश कक्षामा प्रवेश गर्दा अनुमति माग्ने गर्नुपर्दछ। ओके, अनुमति मागेर भित्र पुगिसके पछाडि बस्ने इसारा गरेपछि मात्र निर्धारित स्थानमा बस्ने गर्नुपर्दछ। तपाईँ एक्सक्युज मी भनेर भित्र जानुहुन्छ, गइसके पछाडि थचक्क बस्ने काम चाहिँ कहिल्यै पनि नगर्नुहोस्। जब इसाराले चाहिँ तपाईँलाई बस्ने जुन निर्देशन दिइन्छ तब मात्र तपाईँ निर्धारित स्थानमै बस्ने गर्नुपर्दछ र आफ्नो कागजात जुन संयमित भएर सम्झिने गर्नुपर्दछ र उसले जसरी माग्ने गर्छ त्यही मागे अनुसार प्रस्तुत गर्दै जानुपर्दछ। जसले इन्टरभ्यू लिइरहेको छ, लिनेवाला छ, त्यसैले मागे अनुसार प्रस्तुत गर्दै जानुपर्दछ। साथीहरू, त्यसै गरी कुन कामको अन्तर्वार्ता हो सोही अनुसार सुहाउँदो साधारण र मिलेको पहिरन लगाएर जाने गर्नुपर्दछ। ओके, त्यो भएर अन्तर्वार्ताको दिन तपाईँले लगाउने पोसाकमा पनि विशेष ध्यान दिनु आवश्यक छ। मित्रहरू, तपाईँको पोसाकले तपाईँको धेरै कुराहरू बोलिरहेको हुन्छ। ओके, त्यसैले पोसाकमा पनि विशेष ध्यान दिनुहोला यदि तपाईँ अन्तर्वार्तामा जाँदै हुनुहुन्छ भने। त्यसै गरी साथीहरू, अन्तर्वार्तामा सोधिएका प्रश्न उप आत्मविश्वासका साथ हल्का मुस्कुराउँदै जवाफ दिने। ओके, अकमकाउने, मुखाकृति बिगार्ने, नर्भस हुने, जुन असामान्य स्थिति देखाउने कहिल्यै पनि गर्नु हुँदैन। ओके, यहाँनिर तपाईँले के गर्नुपर्ने हुन्छ भनेर भन्दाखेरि चाहिँ अन्तर्वार्तामा सोधेका प्रश्न पर आत्मविश्वास हुनुपर्दछ। जब तपाईँमा आत्मविश्वास छैन भने सोच्नुहोस् तपाईँको अन्तर्वार्ता सफल हुनेवाला छैन। त्यो भएर आत्मविश्वास जगाउनुहोस्। ओके, आत्मविश्वास जगाउनुहोस्, यानि कि तपाईँ अकमकाउने नगर्नुहोस्, मुखाकृति बिगार्ने नगर्नुहोस्, मुखको आकृति हुन्छ नि, मुख बिगार्ने नगर्नुहोस्, नर्भस हुने काम गर्दै नगर्नुहोस् र सामान्य स्थिति ओके जुनमा चाहिँ तपाईँ रहने प्रयास गर्नुहोस् कि जुन असामान्य स्थिति त्यहाँनिर देखा पर्ने अवस्था सिर्जना नगर्नुहोस्। ओके, त्यो भएर तपाईँले चाहिँ त्यहाँनिर आत्मविश्वासका साथ उपस्थित हुन आवश्यक छ। त्यसै गरी अन्तर्वार्ताको समयमा शारीरिक हावभावको विशेष महत्त्व रहने गर्छ। साथीहरू, उत्तर दिँदा हातखुट्टा धेरै हल्लाउने, कपाल मिलाउने, आँखा घुमाउने, भुइँतिर हेर्ने, नङ टोक्ने, चर्को र साह्रै सानो स्वरमा बोल्ने चाहिँ पटक्कै गर्नु हुँदैन। ओके, सो अन्तर्वार्ताको समयमा शरीरको हावभावलाई पनि निकै महत्त्वपूर्ण पक्षको रूपमा हेरिएको हुन्छ। ओके, त्यसै गरी सकेसम्म सम्भावित प्रश्नहरूको तयारी राम्रोसँग गरेको हुनुपर्छ। तपाईँ कहाँ, कस्तो ठाउँमा, कस्तो जागिरको लागि, कस्तो पेसाको लागि अथवा के को लागि अन्तर्वार्ता दिँदै हुनुहुन्छ, दिन जाँदै हुनुहुन्छ, त्यसको बारेमा स्पष्ट हुनुहोस् पहिले नै। ओके, यदि प्रश्नको सही उत्तर नआएमा पनि नआत्तिकन आफूले बिर्सिएको वा जानकारी नभएको कुरा स्पष्ट राख्ने, न कि तपाईँले बनावटी उत्तर दिने प्रयास गर्दै नगर्नुहोस्। ओके, जुन तपाईँको चाहिँ सही उत्तर आएन यदि भने पनि नआत्तिकन आफूलाई बिर्सिएको वा जानकारी नभएको कुरा स्पष्ट राख्ने, न कि तपाईँलाई चाहिँ बनावटी उत्तर दिने कोसिस गर्दै नगर्नुहोस्। ओके, सो प्रश्नको उत्तर दिँदा साह्रै राम्रो प्रश्न सोध्नुभयो, हजुरले साह्रै मजाको मान्छे, हजुरलाई म पहिलेदेखि नै चिन्छु भन्ने जस्ता अभिव्यक्ति दिन हुँदैन। साथीहरू, प्रश्नको उत्तर दिँदाखेरि साह्रै राम्रो प्रश्न सोध्नुभयो, हजुर साह्रै मजाको मान्छे, हजुरलाई म पहिलेदेखि नै चिन्छु भन्ने जस्ता अभिव्यक्ति कदापि नदिनुहोला यदि तपाईँ अन्तर्वार्ता अथवा इन्टरभ्यूमा फेस गर्दै हुनुहुन्छ भने। ओके, त्यसै गरी अन्तर्वार्ता प्रसङ्ग बाहिर गए पनि आफू सधैँ संयमित रहने, प्रसङ्ग बाहिरको कुरामा आफ्नो भनाइ नराख्ने, मुस्कुराउँदै बोल्नै परे अत्यन्तै थोरै बोल्ने गर्नुपर्दछ। हेर्नुहोस् त, मैले के भने, अन्तर्वार्ता प्रसङ्ग चाहिँ जुन बाहिर गयो भनेदेखि, प्रसङ्गभन्दा बाहिर गयो भने तपाईँ संयमित रहने गर्नुहोस्। ओके, जुन तपाईँको चाहिँ प्रसङ्गको बाहिरको कुरा आफ्नो भनाइ चाहिँ राख्दै नराख्नुहोस्। मुस्कुराउँदै बोल्नै परे अत्यन्तै थोरै बोल्ने गर्नुपर्दछ। त्यो अवस्था यदि सिर्जना भयो भने अत्यन्तै थोरै बोल्नुहोस्, तर प्रसङ्गभन्दा बाहिर तपाईँ बोल्दै नबोल्नुहोस्। ओके, त्यसै गरी कुनै पनि बेला लिखितमा त नाम निस्कियो, अब अन्तर्वार्तामा हजुरहरूको कृपा भए नाम निस्किन्थ्यो वा हजुरहरूको हातमा छ नि जस्ता शब्दहरू चाहिँ प्रयोग नगर्नुहोस्। हेर्नुहोस् है, तपाईँले अन्तर्वार्ता दिने क्रममा अन्तिम अन्तिम क्रममा चाहिँ तपाईँले चाहिँ कुनै पनि बेला लिखितमा त नाम निस्कियो, अब अन्तर्वार्तामा हजुरहरूको कृपा भने जस्ता कुराहरू प्रस्तुत गर्दै नगर्नुहोस् तपाईँले दिँदै गरेको अन्तर्वार्तामा। त्यसै गरी साथीहरू, अन्त्यमा जाने अनुमति पाएपछि सबैलाई हार्दिकतापूर्वक धन्यवाद दिँदै एउटा श्रेष्ठ प्रभावशाली व्यक्तित्वको छाप छोड्दै बाहिरिनु पर्दछ। मित्रहरू, जब तपाईँको अन्तर्वार्ता सकिएको सङ्केत पाउनुहुन्छ, तपाईँ जुन जाने अनुमति पाउनुहुन्छ, त्यस लगत्तै तपाईँले तपाईँको अन्तर्वार्ता लिनेवालाहरूलाई धन्यवाद दिनुपर्दछ। हार्दिक कृतज्ञताका साथ धन्यवाद दिनुहोस्। ओके, र एउटा श्रेष्ठ प्रभावशाली व्यक्तित्वको छाप छोड्न चाहिँ नबिर्सनुहोस्। यति गर्नुभयो भने तपाईँको अन्तर्वार्ता पक्कै पनि सफल हुनेछ। ओके, तपाईँले कुनै अन्तर्वार्ता दिन जाँदै हुनुहुन्छ यदि भने सफल रहोस्, हाम्रो शुभकामना। ओके, हेर्नुभयो, सुनिदिनुभयो, तपाईँलाई जानकारी भइसकेको भए पनि प्लस फेरि त्यसलाई चाहिँ फेरि सुन्नुभयो होइन, केही कुरा पक्कै पनि सिक्नुभयो होला। ओके, नयाँ मित्रले धेरै कुरा सिक्नुभयो होला। ओके, कस्तो लाग्यो मित्रहरू? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन सक्नुहुनेछ कमेन्ट बक्समा गई। साथीहरू, हामीलाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। र यस्तै भिडियोको लागि हामीले विभिन्न मोटिभेसनल भिडियो, विभिन्न प्रश्न उत्तर र विभिन्न सन्दर्भ सामग्रीहरू लिएर आउने गर्छौँ यस च्यानलमा। ओके, पक्कै पनि अर्को एपिसोड लिएर आउने बाचा गर्दै आवाजमा म डिआर काफ्ले आजको एपिसोडबाट ओझेलिन्छु। नमस्ते।